लिएर जनआन्दोलन पार्टीद्वारा केन्द्र र राज्यमा पत्राचार आरम्भ। राज्य सरकारले चाहे पहाडमा पनि पञ्चायत चुनाव हुने राज्यसभा सांसद शान्ता छेत्रीको भनाई। खस समुदायले अन्य पछौटे वर्गको दर्जा प्राप्त गरेकामा खस जनजाति संघले राज्य सरकारप्रति जनायो कृतज्ञता। फाउन्डेसन फर ह्युम्यानिटीले 3 जना विपन्न वृद्ध वृद्धाहरूलाई कानमा लाउने मसिन निशुल्क प्रदान। एलाइड मार्शल आर्ट डेभलपमेन्ट संगठनको महत्त्वपूर्ण सभा खरसाङमा सम्पन्न।
अब समाचार विस्तारमा। दार्जिलिङ पहाडमा यसपालि पनि पञ्चायत भोट नहुने भयो। यसलाई लिएर विभिन्न मत मतान्तर आइरहेका छन्। दार्जिलिङ राज्यसभा सांसद तथा तृणमूल पार्टीको कालेबुङ प्रभारी शान्ता छेत्रीले पहाडमा कुनै न कुनै समय पञ्चायत भोट अवश्य भएर जानेछ भनी आशा व्यक्त गरेकी छिन्। कालेबुङको आफ्नो 3 दिवसीय भ्रमण सकेर सिलगढी झरेकी सांसद छेत्रीले बुधबार सिलगढी जर्नलिस्ट क्लबमा पत्रकारहरूले सोधेको प्रश्नहरूको उत्तर दिँदै भनिन्, पहाडमा फेरि शान्ति फर्की आएको छ। भविष्यमा राज्य सरकारले चाहे पहाडमा अवश्य पनि पञ्चायत चुनाव हुनेछ।
ওইটা পঞ্চায়েত ভোট তো, ওইটা নিচে ওইখানে হচ্ছে, ওইটা এই ব্যাপার নিয়ে আমি কিছু মন্তব্য আমি করা উচিত হবে না, আমার মন্তব্য তো করা উচিত হবে না। হ্যাঁ, না, পাহাড়ের পঞ্চায়েত তো 2005 থেকে তো পঞ্চায়েত ভোট হয়নি, মানে বিভিন্ন কারণে এখন রাজ্য সরকারের হাতে আছে। বা ভালো যখন পাহাড়ের যখন ভালো মানে আরও ভালো করে মানে টোটালি মানে যখন একদম হবে, এখন এমনিতেই তো শান্তি ফিরিয়ে এসছে আপনারাও জানেন, তো নিশ্চয়ই এখন পঞ্চায়েত ভোট হলে তো ভালোই হবে, কিন্তু সরকার নিজে বিবেচনা করে নিশ্চয়ই পঞ্চায়েত ভোট কেন করাবে না, নিশ্চয়ই করাবে, সরকার যেটা যেরকম ভালো বুঝবে তখন করবে।
पहाडमा पञ्चायत चुनाव गराउनु पर्ने मागको मुद्दालाई हातमा लिएको जनआन्दोलन पार्टीले यस विषयमा पहल गर्दै पहिलो चरणमा अहिले पत्राचारको कार्यलाई अघि बढाइरहेको छ। बुधबार पार्टी ब्युरो सदस्य युसुफ सिमिकले पत्रकारहरूलाई यस आशयको जानकारी दिँदै पहिलो चरणमा देशका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायत सम्बन्धित अधिकारीहरू साथै राज्य सरकारका सम्बन्धित विभागहरूमा पहाडमा पञ्चायत चुनाव गरिनुपर्छ भनी माग गर्दै पत्राचार गरिरहेको जानकारी दिए।
जनआन्दोलन पार्टीद्वारा हामीले पञ्चायत चुनावको निम्ति अनि पञ्चायत फेरि रिइस्टाब्लिस हुनुपर्छ दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा भनेर हामीले अस्ति भनेको थियौँ। र त्यो अनुसार चाहिँ फर्स्ट राउन्ड हामीले चिठी पत्र पठाउने काम गरिरहेको छौँ। चिठी आज पठायौँ President of India, Prime Minister अनि होम मिनिस्टर, साथै उहाँको निकायहरूमा जो जो छ होम सेक्रेटरी अनि साथै स्टेटमा पनि पठाएको छौँ यहाँनिर पञ्चायत इलेक्सन हुनुपर्छ भनेर। र चिठीको म्याटर केही छैन, त्यो 2005 देखि यहाँ इलेक्सन भएको छैन। अनि जुन चाहिँ जिटिए इलेक्सन, जिटिए अग्रिमेन्ट भयो, त्यो जिटिए अग्रिमेन्टमा चाहिँ 3 स्तरीय पञ्चायत चुनाव हुन्छ भनेर जुन त्यहाँ लेखिएको छ त्यसलाई रिमाइन्ड गरेर हामीले पठाएको छौँ।
पश्चिम बङ्गाल राज्य सरकारको पछौटे वर्ग कल्याण विभागले खस समुदायलाई पनि पछौटे वर्गको सूचीमा अन्तर्भुक्त गरेपछि यता पहाडका खस समुदायमा खुसीको माहौल छाएको छ। विभागले गत 29 मार्चका दिन एउटा अधिसूचना जारी गरेर खस समुदायलाई पछौटे वर्गको बी क्याटेगोरीमा समावेश गरेको छ। यसलाई लिएर यता कालेबुङको खस जनजाति सङ्घले बुधबार एउटा पत्रकार सम्मेलन डाकेर राज्यका मुख्यमन्त्री अनि सम्बन्धित विभागलाई धन्यवाद दिएको छ। सङ्घका सचिव अरुण छेत्रीले सङ्घले गरेको अनवरत प्रयासको कारणले गर्दा नै अन्त्यमा गएर समुदायले ओबिसी अर्थात् पछौटे वर्गको दर्जा प्राप्त गरेको हो भनी जानकारी दिएका छन्।
ओबिसी क्याटेगोरी बीमा हामीले जुन ओबिसी प्राप्त गर्न पाएका छौँ र जुन नोटिफिकेसन निक्लियो र यसको लागि हामी आभारी छौँ र हामी पश्चिम बङ्गाल सरकारलाई अनि ब्याकवर्ड क्लास डिपार्टमेन्ट अनि सिआरआई सम्पूर्ण विभागीय जसले हाम्रो खसको स्टडीलाई राम्रोसँगले हेरेर यहाँहरू पनि गोर्खा जातिभित्रको एउटा खस समुदाय महाजाति हुन् भनेर जुन चाहिँ आज परिचयभित्र हालेर हामीलाई ओबिसी दिनुभयो र उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद हाम्रो सङ्गठन खस जनजाति सङ्घको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष हामीले 2014 देखि नै यस कार्यप्रति हामीले कार्य गरिरहेका थियौँ। 2015मा जब हाम्रो सङ्गठनले ब्याकवर्ड क्लासमा गएर हामीले जुन ओबिसीको फर्म फिलअपहरू गरेर बादमा हामीलाई सिआरआईबाट हाम्रो पनि स्टडी होस् भनेर 3 दिन हामीले दार्जिलिङ, कालिम्पोङको छिब पयौँ बस्तीमा हामीले धामी धर्मगुरुहरू, हाम्रो धामी गुरुहरूलाई राखेर जुन चाहिँ स्टडी गराएका थियौँ, त्यो मार्फत चाहिँ आज अधिसूचना जारी भएको छ। यस कारणले गर्दाखेरि जति पनि यो क्षेत्रमा सिआरआईका कल्चरल रिसर्च टिम आउनु भएको थियो, उहाँहरूले राम्रो रिसर्च गरेर अध्ययन गरेर हाम्रो चिजहरूलाई उहाँसम्म पुर्याएर आज यो पाउनुमा चाहिँ उहाँहरूको योगदान छ। उहाँहरूलाई हामी कदाचित भुल्ने छैनौँ र हामी धन्यवाद उहाँहरूलाई दिन चाहन्छौँ। र साथसाथै हाम्रो खस जातिलाई, सम्पूर्ण खस जातिलाई हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब उपरान्त हाम्रो जुन चाहिँ काम छ, जुन चाहिँ हाम्रो संस्कृति छ, कल्चर छ, यसलाई पनि हामीले पस्किनु पर्ने कुरोहरू हुन्छ। र जुन चाहिँ माडो निर्माणहरू हाम्रो भइरहेछ, जुन चाहिँ चिजले हामीलाई गोर्खा समुदायभित्र हामी छुवाछुत मान्दैनौँ, हामी एउटा गोर्खा समुदायभित्र हामी बस्छौँ, हामी बस्ने जाति हौँ र गोर्खा महाजातिभित्रको हो भनेर जुन चाहिँ चिनारी हामीलाई माडो जुन चाहिँ मन्दिर भनिन्छ, नौ भुवानी 12 भाइ मष्ट, यो निर्माण कार्य हाम्रो हुँदैछ महाकाल धाम दार्जिलिङमा र यसको लागि पनि सहयोग पुर्याइदिने हामी अनुरोध गर्दछौँ। र अर्को एउटा विशेष कुरा छ, हामीलाई पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ ओबिसी बी क्याटेगोरीमा जुन हामीलाई दिनुभयो, हामी आभारी छौँ। र पश्चिम बङ्गाल सरकारले जुन चाहिँ न्यायोचित हाम्रो मागलाई अघि पस्केर हामीलाई राखिदिनु भयो र त्यस्तै हामीलाई केन्द्र सरकारबाट पनि, केन्द्रद्वारा पनि जनजातिभित्र खस मात्र पनि होइन, खस समुदाय मात्र पनि होइन, गोर्खा जातिलाई नै यो जनजातिको मुद्दाभित्र हुलिदिनुपर्छ भन्ने हामी माग पनि हामी यहाँबाट राख्न चाहन्छौँ।
इन्डियन रेड क्रस सोसाइटीको कालेबुङ सिस्टर सङ्गठन फाउन्डेसन फर ह्युमानिटीले बुधबार आर्थिक रूपले विपन्न 3 जना वृद्ध वृद्धाहरूलाई श्रवण मसिन अर्थात् हियरिङ एड निशुल्क प्रदान गर्यो। यस दिन कालेबुङ 10.5 माइल स्थित रोज मेडिकलमा फाउन्डेसनको तर्फबाट उक्त मसिनहरू प्रदान गरियो भने क्लिनिकका चिकित्सक डाक्टर एसके शाहले उक्त लाभार्थी वृद्ध वृद्धाहरूको कर्ण जाँच गरेपछि श्रवण मसिन उनीहरूको कानमा जडान गरिदिए। कम्तीमा 30,000 रुपियाँ पर्ने उक्त मसिन पाउने लाभार्थीहरूमा कासियम कमानका 79 वर्षीय दावा दोर्जे तामाङ, तन्द्राबुङका 65 वर्षीय जर्मित लेप्चा अनि वीरबहादुर रसाइली रहेका छन्। यद्यपि आफ्नो अस्वस्थताको कारण वीरबहादुर रसाइली आज उक्त हियरिङ एड थाप्न उपस्थित हुन सकेनन्। यस अवसरमा फाउन्डेसनका प्रमुख retired lieutenant colonel Chandrakala Gurung, red क्रसका संयुक्त सचिव रेन्चेन नामगेल, क्लिनिकका डाइरेक्टर गोपाल रुचाल, चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ, ध्रुव प्रधान लगायत फाउन्डेसनका अन्यान्य सदस्यहरू उपस्थित रहेका थिए। आज उक्त हियरिङ एड प्रदान गर्न अघि डाक्टर एसके शाहले उक्त लाभार्थीहरूको स्वास्थ्य एवं कानको जाँच गरेका थिए। जाँच गरेर उक्त हियरिङ एडहरू लगाएपछि उक्त मानिसहरूले कान सुन्न थालेका छन्। आफ्नो जाँचको क्रममा डाक्टर शाहले उमेर ढल्किँदै गएपछि किन र कसरी वृद्ध वृद्धा मानिसहरूको कान सुन्ने शक्ति हराउँदै जान्छ त्यसबारे जानकारी दिए।
को जुन रोग हो एक्चुअली यसलाई हामीहरू भनिन्छ प्रेसबाइकोसिस। अब प्रेसबाइकोसिस भनेको कस्तो छ भने कि एउटा उमेर जब अलिकति ढल्न थाल्छ हैन, एउटा उमेर मतलब 60 वर्ष क्रस गर्छ, त्यतिखेर मान्छेहरूको अलिकति आँखा, अलिकति कान, अलिकति अब जिउहरू पनि चल्न कम हुन्छ। जस्तै त प्रेसबाइकोसिस त्यहीमा आउँछ जो कि कानको एउटा रोग हो, जसको कारणले उमेर पुगेको कारणले ड्युरिङ the एजको कारणले उहाँको कानको नसा ड्यामेज भएको कारणले उहाँले सुन्न छोडिसक्नु भएको छ। अब जस्तै यहाँनिर हेर्दाखेरि उहाँको कान, यो कानको पर्दा हो जसलाई हामीले टिम्पेनोप्लास्टी भन्ने, सरी टिम्पेनिक मेम्ब्रेन भनिन्छ हैन। कानको कान सफा छ, राम्रो छ, पर्दा पनि एकदम सही छ, बुझ्नुभयो यो चिज। यतातिर पनि बोथ साइडको उहाँलाई एकदमै सही छ, बुझ्नुभयो। यता सुन्दैन, सुन्नुभयो बाबा? के बोल्ने भनेर ऊ मान्छेको अगाडि साइकोलोजिकली भएर ऊ मान्छेको अगाडि पढ्नै सक्दैन, बुझ्नुभयो। जस्तै हामीहरू या तपाईँ नै होस् या मै पेसेन्ट भयो भने पनि त्यतिखेर म प्रेजेन्ट आफूलाई गर्न सक्दिनँ, कारण के चल म के सुन्दै सुन्दिनँ भने बोलेर के हुन्छ। र यही कारणले जस्तै बिस्तारै बिस्तारै उनीहरूले के गरिदिन्छ भने कि बोली गुमाउँछ हैन, जस्तै बोली लटपटाउँछ, जस्तै सुन्न नसुन्न सके। अब जस्तै मै तपाईँहरूसँग सबैजनासँग कुरा गर्दैछु, बुझ्नुभयो? बुझ्नु भएन। कारण के छ भने कि मेरो बोली तपाईँहरूले सुन्नै भएन त के बोल्ने, त त्यही फिल हुन्छ, जसको कारणले अगाडि उहाँहरूले बोल्न सक्नुहुन्न। उहाँको कान पनि मजाको छ, एकदम मजाको पर्दा छ, टल्किरहेछ, बुझ्नुभयो। तर सबभन्दा प्रब्लम के छ भने कि उहाँको समस्या टाउको दुख्ने आजको होइन, पुरानो हो, बुझ्नुभयो। हमेसा टाउको दुख्यो भन्नुहुन्छ, हमेसा रिङ्गाटा लाग्यो भन्नुहुन्छ, सही हो। र यो कहिलेकाहीँ कान करायो भने पनि भन्नुहुन्छ होला। बुधुमितजी सही हो?
हजुर हजुर।
सुन्नुभयो आमा? हजुर, नाम के हो?
सुनि
हजुर, छोरीको नाम के हो? सही हो। खाना खानुभयो? हात मिलाउनु न, यति बिस्तारै सुन्यो भने पनि त अरू के चाहियो?
आउनुहोस्, अलि यता बस्नुहोस्।
अरू के हो तपाईँको?
अब कहाँ जोरले कराउनु कुरा हेरेर बिस्तारै बोल्नुपर्छ।
यसरी नै फाउन्डेसनकी प्रमुख रिटायर्ड लेफ्टिनेन्ट कर्नल चन्द्रकला गुरुङले फाउन्डेसनले गरिरहेका समाजसेवाका कार्यहरूबारे जानकारी गराउँदै गत वर्ष मात्र खोलिएको यस फाउन्डेसनले स्वास्थ्य शिविर लगायत यस्ता समाजसेवाका कार्यहरू गरिरहेको जानकारी दिइन्।
अब हाम्रो फाउन्डेसनको विषयमा के भनौँ, हाम्रो त एकदमै नयाँ हो। हामीले 2017मा मात्रै इस्टाब्लिस गरेको यो फाउन्डेसन फर ह्युम्यानिटी। यसको लागि हामी धेरै काम गर्न चाहन्छौँ। हामी त आफ्नै धनराशिहरू हामी आफै आफै आफूको मेम्बरहरूसँग जम्मा गरेर हामी त्यो के भन्छ दिन्छौँ। हामीहरूमा त हाम्रो कामहरू गर्छौँ। अब रेड क्रससँग मिलेर गर्छौँ काम, तर रेड क्रससँग मिल्दा चाहिँ के हुन्छ भने चाहिँ धनराशिको चाहिँ पुरा अभाव छ त्यहाँनिर। हामीले माग्दाखेरि चाहिँ तिमीहरू आफै एरेन्ज गर्नु भनेर त्यस्तो प्रकारको अब हामी जवाब पाइन्छ। त्यो चाहिँ अब गुनासो नगरौँ होला, तर अब हामी मिलेरै गर्दैछौँ। थुप्रै मेडिकल क्याम्पहरू पनि गऱ्यौँ, मान्छेहरूलाई हेऱ्यौँ। यसरी आँखाको अपरेसनहरू भयो फ्रीमा है, हेरिङ एड आज दियौँ, 3जनाले दिनुपर्ने, एकजना आउनु भएन, एउटा अपरेसन पनि छ।
एकजना अपरेसन पनि छ।
अन्तखेरि के भनेदेखि चाहिँ अब हामी धेरै धेरै काम गर्न सक्छौँ, तपाईँहरूको सहयोग चाहिन्छ। अब हामीलाई थोडा पब्लिसिटी पनि चाहियो होइन। त्यसो गर्दाखेरि अब हाम्रो त यो रेड क्रसमा काम गर्ने पनि यही नानीहरू हो, भाइहरू हो, फाउन्डेसनको लागि पनि यही हो। अब रेड क्रसबाट जो हामी गर्नु सक्छौँ त्यो हामी फाउन्डेसनबाट गर्छौँ। त्यसको लागि अब म धेरै भन्न चाहदिनँ।
एलाइड मार्शल आर्ट डेभलपमेन्ट सङ्गठनको एउटा महत्त्वपूर्ण सभा मङ्गलबार खरसाङमा सम्पन्न भयो। सभामा बक्सिङ, कराते, किकबक्सिङ, वुसु, ताइक्वान्डो आदि 5वटा मार्शल आर्ट खेल सङ्गठनका प्रतिनिधि तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पदक प्राप्त गर्ने खेलाडीहरूको उपस्थिति रहेको थियो। सभामा कालेबुङबाट एमेच्योर बक्सिङ एसोसिएसन अफ कालेबुङका स्टार खेलाडी मिलन सुब्बाले भाग लिएका थिए। पहाडका मार्शल आर्ट खेललाई बढावा दिनका लागि यस सङ्गठनको भर्खरै गठन भएको हो भने सभामा यी जम्मै खेलहरूलाई एकैचोटि अघि बढाउने दिशामा परामर्श एवं पहल गरिने निर्णय लिएको बताइएको छ।
आफ्नो आफ्नो क्षेत्रबाट सबै आर्टिस्टबाट आफ्नो आफ्नो फिल्डबाट हामी इन्टरनेसनल, नेसनल र एउटा एसियन गेम्स र ओलम्पिकसम्म हामी पुग्ने एउटा हाम्रो भिजन छ र यही भिजन मार्फतबाट हामी allied martial art association development हामीले जुन प्रकारले गठन गरेको छौँ र यस मार्फतमा म यही सन्देश दिन चाहन्छु स्पोर्ट्स डिपार्टमेन्टलाई, जति पनि हाम्रो हिल्समा मार्सल आर्ट हाम्रो एउटा बेग्लै एउटा डेभलपमेन्ट छ, यसमा आउने जेनेरेसन र आउने हाम्रो इन फ्युचर भावी पिँढीहरूदेखि लिएर है एसोसिएसन प्रत्येकमा हाम्रो इन्डोर हल र आउने जेनेरेसनको लागि अगाडि बढाइदिने यो डिपार्टमेन्टले पुरा हामीलाई सहयोग गर्छ भन्ने आशा राख्दै यसलाई यो गर्छु।
आजको यस सभामा तपाईँको कराते, किकबक्सिङ, वुसु, टेकोन्डो अनि बक्सिङ पाँचवटा आर्टका विभिन्न प्रशिक्षकहरू यहाँनिर उपस्थित हुनुभएको छ र अनि अन्य कतिपय ठाउँहरूबाट उहाँहरू आफ्नो व्यस्तताको कारणले गर्दा आज आउन सक्नु भएन रहेछ र उहाँहरूले सँग पनि हामी भविष्यमा आउँदो जुन चाहिँ हाम्रो सभाहरू डाकिनेछ त्यसमा उहाँहरूलाई फेरि पनि हामी निम्त्याउनेछौँ। र आज हाम्रो तिनवटा सब डिभिजनबाट चाहिँ विभिन्न आर्ट्सका प्रशिक्षकहरू चाहिँ आज उपस्थित हुनुभएको।
यो च्यानल मार्फत हामी यो भन्नु चाहन्छौँ कि अहिलेको समय एकदमै अहिले ड्रग्स, यो मदपानले गर्दाखेरि धेरै हाम्रो नानीहरू, हाम्रो समाज खोक्रिएर गइरहेको छ। यसमा म के भन्नु चाहन्छु भने प्यारेन्ट्सहरूलाई, स्पेसली फर प्यारेन्ट्सलाई आफ्नो नानीहरूलाई गाइड गरिदिएर आफ्नो नानीहरूलाई सिजन प्लेयर नबनाइदिनुहोस् र कुनै न कुनै स्पोर्ट्समा तपाईँले बिजी राखिदिनु भयो भने नानीहरू त्यो बिग्रेर जाने छैन। त्यसो भन्दै म यहाँबाट सानो म्यासेज दिन्छु र सिजन प्लेयर चाहिँ नबनाइदिनुहोस्। जस्तो छ कराते खेल्ने छ भने कराते खेल्ने पठाइदिनुहोस्, ताइक्वान्डो छ भने ताइक्वान्डो पठाइदिनुहोस्, बक्सिङ छ भने बक्सिङ बनाइदिनुहोस्। तर अब नानीहरूलाई टाइम वेस्ट हुने जग्गै नदिनुहोस्।
गोल्ड मेडलहरू आन्यो, उनीहरूलाई जब ग्यारेन्टेडहरू पनि छ होइन। जस्तै अब कतिवटा सहुलियतहरू तिनीहरूले अब पाउँथ्यो है। डिजेसीमा नि अब कतिवटा त्यत्रो दिन नसके तापनि राम्रो एउटा केही न केही सहुलियतहरू फेसिलिटी दिएको थियो त्यति बेला।
चाहिँ अनामिका गुरुङ र म दार्जिलिङको हो। अन्त म ब्ल्याक बेल्ट सेकेन्ड डान, एउटा इन्डियाकोबाट पनि हो, काईकोबाट पनि, र म एउटा जापानको ब्ल्याक बेल्ट पनि थपेको हो। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले अब हुन्छ नि, तपाईँले सेल्फ डिफेन्सको लागि सिक्नुभयो भने तपाईँको एकदम राम्रो हो। र I just want to tell that तपाईँले फ्लरिस गर्नु पऱ्यो अब होइन। अब तपाईँले आफ्नो आर्ट सिकेर होइन, जुनै आर्ट पनि भयो, तेक्वान्दो, तपाईँको किक बक्सिङ, तपाईँको जुडो भयो, वुसु भयो, तपाईँको जुनै गेम पनि भयो, तपाईँले सिकेर फ्लरिस गर्नुभयो भने यो तपाईँको फ्युचर राम्रो हुनेवाला छ।